आदरणीय व्यक्तित्वहरूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। आदरणीय व्यक्तित्व सन्तोष तथा रूपेश नेपालीज्यू, हजुरहरू जहाँ हुनुहुन्छ कृपया विलम्ब नगरिकन सम्मान ग्रहणको लागि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी घोराई 8 दुन्द्रा छाया दुन्द्रा निवासी छाया नेपालीबाट आजको यस कर्मलाई सभ्य र भव्य सुसम्पन्न गरे तथा सम्पूर्ण पितृहरूको उद्धारको लागि भनेर रु 1025 अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरौँ। उहाँलाई आशीर्वाद ग्रहणको लागि मैले यहाँ निमन्त्रणा गरेँ। प्रमाणपत्र सचिवालयबाट ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी रोल्पा होलेरी रुम्टीगढी गाउँपालिका वडा नम्बर 6 निवास गर्ने आदरणीय व्यक्तित्व देवेन्द्र परिवार माता गङ्गा नेपाली बिन्दु नेपालीबाट सम्पूर्ण पितृहरूको उद्धार तथा यो कर्मलाई सभ्य र भव्य सुसम्पन्न गर्ने उद्देश्यका साथ रु 1125 अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरौँ। उहाँहरूलाई आशीर्वाद ग्रहणको लागि व्यासमा आमन्त्रण गर्न चाहन्छु। प्रमाणपत्र सचिवालयबाट ग्रहण गर्नको लागि हार्दिक अनुरोध गरेँ। यसै गरी घोराई 8 कटुकी निवासी माता नन्दकली कुँवरले स्वर्गीय बुबा आमा सासू ससुरा तथा आफ्ना श्रीमानको वैकुण्ठमा वासको कामना गर्दै समस्त सम्पूर्ण पितृहरूको उद्धारको निमित्त उहाँले यस कर्मलाई सभ्य र भव्य सुसम्पन्न गर्नका निमित्त दानवीर हात अगाडि बढाउनु भएको छ। रु 2050 अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गर्दै मातालाई सम्मानको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी घोराई 8 बैराई निवासी आदरणीय व्यक्तित्व माता उमा नेपालीज्यूबाट यो रामकथाको लागि सहयोगार्थ रूपमा विशेष दान गर्नुभएको छ। उहाँलाई पनि आशीर्वाद ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सबै सबै दानवीर दाताहरूलाई म एकपुष्ट रूपमा हार्दिक नमन प्रकट गर्दै म धेरै विलम्ब गर्दिनँ, किनभने समयले कोल्टो फेरिसक्यो। अब आरतीको समय पनि हुन आँटिसक्यो। हामी जति गर्छौँ बेलुकी सत्रमा अलिक छिटो उपस्थितिको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। 6:30 देखि 7 बजेभित्रमा सम्पूर्ण मातापिताहरूलाई यो पण्डालभित्र आएर आफ्नो सिट सुरक्षित गर्नुहोला। आज भोलि र पर्सि विशेष दिन पनि हो। यो काम त यस्तै त हो नि। अब कतिपय माताहरू यहाँबाट जानुभयो, मेरो त उहाँ गहुँ काट्नुपर्ने छ, तोरी काट्नुपर्ने छ, हो त्यो पनि बिताउनु भएको छैन, त्यो पनि बिताउनु भएको छैन। त्यसैले सबै कामलाई पनि अब कहिलेकाहीँ त 10-11 घन्टा 12 घन्टा थाती राखेर भए पनि यो कर्ममा जोडिनको लागि सबै दानवीर दाताहरूलाई आफ्ना हातहरू जति सकिन्छ अन्जुली बाँधेर होइन, अन्जुली फुकाएर आउनको लागि हार्दिक आमन्त्रणा गर्दै म अब धेरै विलम्ब नगरिकन यो दोहोरी यन्त्र अर्पण गर्न चाहन्छु आदरणीय कलाकारज्यूलाई।
ल नाच्नु होला है त। ए दान गर्न डराउने किन, मुक्ति छैन प्रभुको नाम बिना। दान गर्न डराउने किन, मुक्ति छैन प्रभुको नाम बिना। दान गर्न डराउने किन, मुक्ति छैन प्रभुको नाम बिना। ए मुक्ति छैन प्रभुको नाम बिना। दान धर्म बेलैमा गर्ने हो, नगरेमा 84 पर्ने हो। दान धर्म बेलैमा गर्ने हो, नगरेमा 84 पर्ने हो। दान धर्म बेलैमा गर्ने हो, नगरेमा 84 पर्ने हो। दान गर्न डराउने किन, दान गर्न डराउने किन, आज मरे भोलि त दुई दिन। दान गर्न डराउने किन, आज मरे भोलि त दुई दिन। दान गर्न डराउने किन, आज मरे भोलि त दुई दिन। हरि आज मरे भोलि त दुई दिन।
अडिएको छ बल बल, अडिएको छ बल बल, कर्कलाको पानी झैँ तलपल। अडिएको छ बल बल, कर्कलाको पानी झैँ तलपल। अडिएको छ बल बल, कर्कलाको पानी झैँ तलपल। कर्कलाको पानी झैँ तलपल। यो जीवन पानी झैँ तलपल, यो जीवन पानी झैँ तलपल।
जय बोलो रामचन्द्र भगवानको आनन्दकन्द भगवानको एक पुरुष भगवानको आजको आनन्दको।
जय हो। जय जय हो। जय हो।
राम भन्नुहोस् त खै, राम जय होस्।
राम।
भगवान श्री राम खोज्दै खोज्दै जानुभएको छ सीतालाई खोज्दै। कथा बुझिया छै छैन? छ। भरे बेलुका यही सोद्धा जानिन्छ जानिन्न? के को जान्थे है, जान्न ला भए पो जानुन्। रलमल हेरेर बसेका छन् एकोहोरो भएर भएर होइन। कहिले कहिले एकोहोरिन्छ नि मान्छे, यसो एकोहोरिन्छ, उता हेरिराखेको हुन्छ, यतापट्टि कहिले कसले भयो, यही परपट्टि बोलेको मान्छेको पनि पत्तो पाइँदैन। हेर्न त हेरेका छन्, झलमल भएको छ, भित्र के बुझेँ के भने भने पत्तो छैन। त्यसलाई ग्रहण गर्नु पर्यो। औषधि हेरेर मात्रै औषधिले काम गर्छ? ए बुहारी ल्याइदेऊ त बा सिटामोल भनिन् सासूले। लौ त नि सासु आमा फेरि किनिरहनुपर्छ, लौ यसो हेर्नुहोस्, हेरेर निको हुन्छ कि खानु पर्यो, त्यसलाई खानु पर्यो। हो, कथा पनि सुन्नु पर्यो र त्यो कथा सुनिसकेपछि कहिले कहिले कुराकानी होला नि त, जेठानी देउरानी पल्लो गरे काइँली साइँली, ए अर्का कुरा काटेर केलाई बस्ने हो त नि। यही कथाका कुरा कठै रामले त्यसो गरे भने सीतालाई माया गरे भन्दै जाँदा हेर त हाम्रा भनेर फेरि जोडिहाल्लान् फेरि आफ्ना। त्यो रामले यस्तो माया गरेको हुन्छ, मेरा चाहिँ यिनी अलक्षिणा फेरि आफ्नै बुढाका नाम कुरा काट्लान्, जता पनि जोडिहाल्छन् होइन। त्यसै गरेर राम खोज्दै खोज्दै जाने बेलामा ऐ हानेको थियो थिएन, प्रहार गरे हो होइन, यो त मर्यो भनेर जटायु नाम गरेको पंक्षीराज जटायुलाई कसले रावणले सीता लिएर जाने बेलामा प्रहार गरेर वज्र प्रहार गरेर गएको हो कि होइन? जटायुले मुखबाट रगत फाल्दै फाल्दै आहा मरे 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 भनेर बसिराखेको। त्यत्तिकै खण्डमा के गर्नुभयो त भन्दा राम पर जाँदै हुनुहुन्थ्यो, जटायुलाई देख्नुभयो। जटायुलाई देख्नुभयो। जटायुलाई देखिसके पछाडि जटायु त पखेटा काटिए जस्तो, कस्तो शरीरमा चोट लागेको, अब रगत वमन गरेको हो। त्यस्तो जटायुलाई देखेर रामले अँगालो हाल्नुभयो। आश्चर्यचकित परे लक्ष्मण चाहिँ। के भो कसो भो भनेको खण्डमा जटायुले श्रीरामसँग के भन्न थाले त भन्दा गला लगाए, फेरि आफ्नो आँखाबाट धुरु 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 आँसु बगाए र सम्पूर्ण रामलाई नै स्नान गराइदिए। आँसुबाटै रामको स्नान, हेर्नुहोस् त। ए जटायु के भो बा कसो भो भन्ने खण्डमा तपाईँकी सीतालाई रोक्नको लागि साह्रै मेहनत गरेँ मैले, साह्रै नै प्रयत्न गरेको हुनाले मैले रोक्न त सकिनँ, रावणले लिएर गयो, तर मेरो मृत्यु मेरो कालसँग म लडेर बसेको छु। मैले पूर्व जन्ममा के भनेको थिएँ त भन्दा भगवान के गर्नु, मैले आफूले गरेको कर्मको प्रभावले गर्दा यो जीवनमा भगवानको दर्शन नपाए पनि यदि मैले गरेको कर्मको प्रभाव भने अर्को जीवनमा मृत्युभन्दा अगाडि भगवान रामको स्पर्श र दर्शनबाट मेरो जीवनको मुक्ति होस् भनेको थिएँ। आज हजुरको दर्शन पाएँ, हजुरको यो के पाएँ त भन्दा दृश्य अवलोकन पाएँ, स्पर्श समेत पाएँ मैले। अँगालो हालेको जटायुले के भन्छ त भन्दा धन्य प्रभु धन्य, हजुरको स्पर्शबाट मेरो जीवनको मुक्ति हुनेछ भनेर ए बाबा भन्देऊ न भन्देऊ मेरी सीता कहाँ गइन्, धुरु धुरु रोकिथिन्, जान्न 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 भन्दै थिइन्। त्यत्तिकै खण्डमा लतारेको थियो, जसै गरेर डोरीलाई लतारिन्छ, ठुलो हाँगोलाई बोक्न नसकिसकेपछि बाटोमा लतारिन्छ, त्यसै गरेर लतारिँदै लतारिँदै सीता जाँदैछिन्। आँखाबाट आँसु आयो, मैले सकिनँ, हेरेर बस्न सकिनँ, जति सक्छु प्राण गएछ भने पनि सीताको रक्षार्थ प्राण गएको हो भनेर गर्व गरौँला। त्यति भनेर के भन्नुभयो त भन्दा जटायुले मैले युद्ध गरेँ तर हजुरकी सीतालाई बचाउन सकिनँ भनेको हुनाले चिन्ता नगर, हजुरको स्पर्शबाट मेरो जीवनको मुक्ति होस् भन्ने चाहेको थिएँ, अब हजुर आउनुभयो, मेरो प्राण परमात्मामा लगेर जोडिदिनुहोस् है, यो हजुरले मात्र सक्नुहुन्छ भन्दा चिन्ता नगर होस् भन्नुभएको थियो। भगवान् रामको हात शिरमा लगाउँदा लगाउँदै जटायुको प्राणान्त हुन पुग्यो। मेरा कोही छैनन् सन्तति, कोही छैनन् आफन्त, जो हो सबै तपाईँ हो भगवान्, हजुरकै जीवन हजुरकै स्पर्शबाट मेरो मुक्ति पक्कै हुनेछ भनेका थिए। जटायुको प्राणान्त। अन्तिममा गएर जटायुलाई के गर्नुभयो त भन्दा दाह संस्कार गर्नुभयो। ए बाबु, यो त पिता समान हो, छोरोको खुसीको लागि बाउले पनि यति गर्न सक्दैन, हेर आफ्नै प्राण आहुति दिएर यसो गर्यो। त्यो भएको हुनाले यसको के गर्नुपर्छ त भन्दा दाह संस्कार कर्म गर्नुपर्दछ। भगवान् रामले सबै दाह संस्कार कर्महरू गर्दै जानुभयो। यसरी जटायुलाई के गर्नुभयो त भन्दा दाह संस्कार गरेर तिलाञ्जली दिनुभयो। तिलाञ्जली दिइसकेपछि जाम भाइ यहाँबाट यता जाने, जटायुले भनेको छन् छैन रामलाई, हो त्यही बाटो हिँड्ने है, ल आइज आइज, हिँडे दाइ र भाइ भएर खोलामा गएर उसको मरेको जटायुलाई जलाए, तिलाञ्जली जलाञ्जली दिए, हिँडे त्यहाँबाट। बाउ जस्तै गरेर छोराको पुत्रप्रति दायित्व बाउले जसरी निभाउँछन् त्यसै गरेर हामीलाई कर्तव्य निभायो तिमीले, तिमीप्रति धन्यता। तत्पश्चात अलि पर जाने बेलामा राम र लक्ष्मणले के गर्नुभयो त भन्दा कबन्ध नाम गरेको महापिशाच राक्षस, कबन्ध नाम गरेको राक्षस के गर्यो त भन्दा बाटो छेकेर बस्यो, योभन्दा अगाडि जान सक्लास पख। क्रौञ्चरण्य नाम गरेको जङ्गलमा कबन्ध नाम गरेको राक्षसले साह्रै दुःख दिन थाल्यो। गर्दा गर्दामा ओहो दाजु यसले साह्रै दुःख दियो, के गरिस् कसो गरिस् भन्दा म पूर्वजन्मको यस्तो कर्म गरेको, पूर्वजन्ममा को थिएँ त भन्दा कबन्धले भन्छ, ए तैँले किन यसो गरे हँ, त किन हामीसँग लड्न खोज्छस् भनेको खण्डमा, हे प्रभु, हे सुमित्रा कुमार, हे दशरथ नन्दन, मेरो नाम के हो त भन्दा अयोमुखी हो। म के गरेको छु त भन्दा यसो हेर्ने बेला सुगा जस्तो देखिन्छु कि चरो जस्तो देखिन्छु, यो मेरो शक्ति भनेको पूर्वजन्मको मेरो पापकर्मको प्रभावले पाएको हुँ। तर मैले फेरि के गरेको थिएँ त भन्दा आफूले पूर्वजन्ममा गरेको पापको प्रायश्चित गरेको थिएँ ऋषिको उपरमा। तत्पश्चात मलाई के गर्नुभएको थियो, चिन्ता नगर, तिम्रो के हुनेछ मुक्ति भगवान् रामको हातबाट हुनेछ भन्नुभएको थियो। त्यो भएको हुनाले आएको। गर्दै गर्दै कालान्तरमा गएर कबन्धले भन्न थाल्यो, आहा लड्ने होइन बाबु भन्दा लड्दैन भने बर्बाद हुन्छ भनेर कबन्धले आफ्ना सैनिकहरूको साथमा यदि कसले मृत्यु गर्दो रहेछ, भगवान् रामको हातबाट मृत्यु हुँदो रहेछ भने मेरा पनि सेना छन्, ए आइजाऊ सबै मन्त्रीगण सेनागणलाई वनै वनैमा। त्यही भएर वनमा हिँड्ने बेलामा खोल्सामा हिँड्ने बेलामा एक्लै नहिँड्नु भन्छन् नि, भने भने नि बुढाबुढीले भने हो, वन खोल्सा खाल्सीमा हिँड्ने बेला एक्लै नहिँड्नु। त्यसको वैज्ञानिक कारण के हुन्छ त भन्दा हाड हड्डीहरू अर्थात् पात पतिङ्गरहरू इत्यादि धेरै कुहिएर त्यसबाट एक किसिमको ग्यास निस्कन्छ। त्यो ग्यासले हाम्रो मति भ्रष्ट गर्छ र हामीलाई मूर्छा पर्ने है, चरी फाइ हुने भन्छन् नि, हो त्यस्तै हुन्छ। अनि त्यसलाई झारफुक गरेपछि सन्चो हुन्छ। हो त्यस्तो हुने भएको हुनाले जङ्गल वनमा एक्लै नहिँड्नु हो त्यस्तो भन्छन् भन्ने गरेको। यो बाउबाजेका कुराहरू मान्नु क्या, त्यसभित्र धेरै धेरै के हुन्छ त भन्दा ज्ञान हुन्छ। तत्पश्चात जानुभयो, कबन्धले सैनिकहरू लिएर आएर मति भ्रष्ट गर्न थाल्यो। अब मार्छु मैले राम र लक्ष्मणलाई भनेर लागेको थियो। रामले भन्नुहुन्छ, भाइ के गर्ने कसो गर्ने भन्दा दाजु साह्रै अनि आपत दियो कसले त भन्दा यो कबन्धले। त्यति भइसके पछाडि रामले यसो च्याप्प समाउनु भयो, परस्परमा यसो विचार गर्नुभयो, हे कबन्ध तिमी महाबलशाली रहेछौ, धेरै ठुला हात रहेछन् तिम्रा, एउटा हातले नै पहाडलाई सबै ढाकिदिँदा रहेछौ, ठिक छ चिन्ता नगर भनेर कबन्धका दुईवटै हातहरू काटिदिनु भयो, दुईवटै हात काटिदिनु भयो। तत्पश्चात कबन्धले के गर्यो त भन्दा मैले हजुरलाई चिन्न सकिन्छु, हजुर त परब्रह्म परमात्मा हुनुहुन्छ, मैले हजुर राम हो भन्ने चिनेको थिइनँ भनेर के भन्न थाल्यो त भन्दा मैले हजुरलाई चिन्न सकेको रहेनछु, हजुर त सीताको राम हुनुहुँदो रहेछ, त्यो भएर मैले हजुरलाई चिनेँ भनेर भन्न थाल्यो। के भन्छ कबन्धले? सीताको राम होइनौ कि सीताकै राम होइनौ कि, सीताकै राम होइनौ कि सीताकै राम होइनौ कि, हे प्रभु मैले चिनिन कि सीताको राम होइनौ कि,
मैले चिनिन कि सीताको राम होइनौ कि, मैले चिनिन कि सीताको राम होइनौ कि, मैले चिनिन कि सीताको राम होइनौ मैले चिनिन कि हो सीताको राम हैनौ कि, मैले चिनिन कि हो सीताको राम हैनौ कि, हो मैले चिनिन कि हो सीताको राम हैनौ कि, मैले चिनिन कि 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 सीताको राम हैनौ कि, हो मैले चिनिन कि सीताको राम हैनौ कि।
जय हो।
हो मैले चिनिन कि हो सीताको राम हैनौ कि, मैले चिनिन कि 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 सीताको राम हैनौ कि, हे भगवान मैले चिनिन कि हो सीताको राम हैनौ कि, हो मैले चिनिन कि सीताको राम हैनौ कि, मैले चिनिन कि सीताको राम हैनौ कि, मैले चिनिन कि हो सीताको राम हैनौ कि, मैले चिनिन कि सीताको राम हैनौ कि, मैले चिनिन कि सीताको राम हैनौ कि, मैले चिनिन कि सीताको राम हैनौ कि, हैनौ कि है।
जय बोलो रामचन्द्र भगवानको आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको।
जय हो।
यसै गरेर हजुर त सीताको राम होइन कि मैले चिन्न सकिनँ कि हजुरलाई भनेका थिएँ, कालान्तरमा चिन्न पुगे। चिनिसके पछाडि अब आफ्नो प्राणान्त हुन थाल्यो। आफ्नो मृत्यु हुने बेलामा कबन्ध नाम गरेको राक्षसले दिव्य स्वरूप धारण गरे। हे राम, हजुरको उपरमा मेरो कोटी कोटी प्रणाम, मैले हजुरलाई चिन्न सकेको रहेनछु, हजुर त भगवान अर्थात् सीताको राम हुनुहुँदो रहेछ। हे सीताका पति राम, हजुरप्रति कोटी कोटी नमन। दिव्य स्वरूप धारण गरेर भन्न थाले, भन यदि तिमीले हामीलाई सहारा दिने हौ, हाम्रो सहायता बन्ने हौ भने भन, मेरी सीता कता गएकी छिन्, मेरी सीताले के खाइन् कसो गरिन्, साह्रै मनभरि पिर लागेको छ, भन ए भन, सक्छौ भन्न? अब कबन्धले दिव्य स्वरूप धारण गरेर भन्न थाल्यो, प्रभु हजुरलाई मैले गर्न सक्ने त के भन्दा रावण साह्रै बलवान छ, यो यताकै बाटो गएको हो, यति भन्न त मैले सक्छु, तर तपाईँ एक्लै हुनुहुन्छ त हजुरलाई गाह्रो हुन सक्छ। हजुरले के गर्नुहोस् त भन्दा अलि पर जानुभयो भने सुग्रीव नाम गरेको बानर प्रजातिका एक दिव्य आत्मा छन् सुग्रीव। उनको नाम के हो त भन्दा दिव्य पुरुष सुग्रीव, उनी बानर जातिका हुन्। बताउँदै जानुभयो, के भन्नुहुन्छ त भन्दा श्रूयतां राम वक्ष्यामि, वक्ष्यामि भनेको जे मैले भन्छु त्यो सुन्नुहोस्। सुग्रीवो नाम बानरः, बानर जातिका सुग्रीव नाम गरेका दिव्य पुरुष छन्। भ्राता निरस्त क्रुद्धेन बालिना शक्रसूनुना, उनको नाम सुग्रीव हो। उनलाई के गरेका थिए त भन्दा दाजु इन्द्र कुमारले बालीले रिसाएर घरबाट निकालिदिएका छन्, बालीले घरबाट निकालिदिएका छन्। त्यस कारणले गर्दा के गरेका छन् त भन्दा ती मनुष्य वीर सुग्रीव यो समयमा चार बानरहरूको साथमा गिरिवर ऋष अर्थात् ऋष्यमुखमा गएर के गरेका छन्, बसेका छन्। ऋष्यमुखमा गएर बसेका छन्। ऋष्यमुख हो निवास, ऋष्यमुखमा निवास गरेका छन्। त्यहाँ गएर के गर्नुहोस् त भन्दा हजुरले उनीसँग नजिक हुनुहोस्, उनीसँग हजुरले मित्रता गाँस्नुहोस् भनिसकेपछि ओहो बाबु, हे कबन्ध, तिमीले पनि साह्रै साह्रै सत्यताको भाव राख्यौ, हामीप्रति कृतज्ञता देखायौ, हामीप्रति आपनत्व भाव राख्यौ, त्यसकारण तिमीप्रति धन्य धन्य, तिम्रो जय होस्, चिन्ता नगर, होस्। अब मेरो प्राणान्त हुने बेला भयो, यति कुरा भनेको मानिदिनुहोस् है, सुग्रीवसँग मित्रता राख्नुहोस्, त्यसले तपाईँको लाभ हुनेछ। हवस् हुन्छ। मर्ने बेला बोलेको मान्छेले सत्य बोल्छ भन्छ भन्दैन हो? हो, त्यो कबन्ध नाम गरेको राक्षसले, त्यो पनि पंक्षीराज पंक्षी जस्तै बनेर आएको थियो, सुगाको जस्तो मुख गरेको। उसले के भनिदियो त भन्दा सुग्रीवसँग मित्रता गर्नुहोस्, हवस् हुन्छ भन्नुभयो। त्यति भनिसके पछाडि कबन्धको प्राणान्त हुन पुग्यो। त्यो कबन्धले पनि हाम्रो लागि सत्कर्म गरेको हुनाले हे भाइ यसको के गर्नुपर्छ त, दाह संस्कार कर्म हामीले गर्नुपर्छ। दाह संस्कार गरे, जलाञ्जली दिए, लौ हरे नमः भने लागे त्यहाँबाट। आग्रह जसरी गरेका थिए सुग्रीवसँग मित्रता गर्नको लागि, दिव्य रूपधारी कबन्धले जसै गरेर राम लक्ष्मणलाई ऋष्यमुख, अब यो ठाउँ भनेको कहाँ हो? ऋष्यमुखमा तिमीले सुग्रीवहरू बस्छन् त भन्यौ नि है, तर यो ठाउँ कहाँ हो? ए भाइ भन्या हो कि नै रे? कबन्धले भन्या हो, सुन्या हो भन्ने बेला अँ हो, पम्पा नाम गरेको सरोवर, पम्पा नाम गरेको सरोवर, त्यसै गरी ऋष्यमुख, त्यो दुईवटा ठाउँको मार्ग बताएका मैले सम्झेको छु। दाइ आउनुहोस् आउनुहोस् यता ल, ऊ त्यो पहाडमा जाने अरे, त्यहाँबाट तल झरिसकेपछि दाहिने जाने अरे, दाहिने दाहिने जाने बाटो आउँछ, अनि उकालो र ओह्रालो आउँछ अरे, हामी उकालो चढ्ने अरे, ओह्रालो झर्ने होइन अरे। लक्ष्मणले भनिसके पछाडि जानुभयो पम्पा सरोवर, त्यसै गरेर ऋष्यमुख नाम गरेका पर्वतहरूको नजिक नजिकमा पुग्नुभयो। कालान्तरमा अलि पर जाने बेलामा मतङ्ग मुनिको आश्रम भेटियो। मतङ्ग नाम गरेका मुनि जङ्गलको ठाउँमा हिँडे हिँडै छन् बर कति हो कति, आफ्नै बुढी खोज्नलाई त्यस्तो पिर। अहिलेको श्रीमान भए दुई दिन आइदियो भने लयो अर्कैले भन्थे ढुक्कै आनन्दै भयो, भगवान् आजबाट कानमा तेल हाले जस्तो भयो भन्थे होला नि अहिले भए त, होइन? अलिअलि बिहा नगरुन्जेल छोरछोरी नहुने बेला छन् होइन, कहाँ गइस् लिपस्टिक लाएर हिँड्यो भने पनि अर्कै लैदियो कि भन्ने पिर होइन त? हो, श्रीमती पनि राम्री शत्रु भनेको छ, त्यही भएर असाध्यै राम्री श्रीमती बिहा गरेपछि हैरान, राम्रो लाग्यो भने पनि अर्काले मन पराइदिएला भन्ने पिर होइन? आफैलाई मन परेछ नि, महिला त मन पराइ, यसलाई कसले मन पराउँछ भन्ने हुन्छ फेरि है। तर पत्नीको शील स्वभावको अत्यन्तै गुण, त्यो भाव चाहिँ ग्रहण गर्नु, रूप ग्रहण नगर्नु है। पत्नीलाई चाहिँ रूपले विवाह गर्नु कहिले पनि नगर्नु, राम्रै छिन् भनेर रूपले विवाह कहिले पनि नगर्नु। रूपले गरेको विवाहले के गर्छ त भन्दा हानि गर्छ। तर शील स्वभाव राम्रो छ, संस्कारी छिन्, ज्ञानी छिन्, माया गर्छिन्, मात्रै नभएर काम कर्तव्य र धर्ममा निहित हुन्छन् भने तिनी चाहिँ त्यस्ती स्त्री पाउनु पनि त भाग्यमानी हो नि त पुरुष। त्यसै गरेर ए गएकी छन् कति डुले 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 बरा, अहिलेका भए श्रीमती भए श्रीमान नभेटे के भन्थे, के अरे खुट्टा भए जुत्ता हजार भन्दा हुन् नि। श्रीमानले पनि त्यही, श्रीमतीले पनि त्यही। त्यही भएर देशको जनसङ्ख्या भरि घटेर अहिले 40 देखि 45% बिहे भएका डिभोर्स हुन्छन् अरे, छुट्टिन्छन्। श्रीमान चाहिँले बिहा भइसकेपछि फेरि के गर्ला, फेरि अर्की बिहा नभई खोज्ने कता खोज्ने, अब त्यो बिहा भइसक्यो कि छोरछोरी पाएकीलाई फेरि कसले बिहा गर्ने? ए रूप छन्जेल हो फेरि, ए यति राम्री उति जिन्दगी चल्छ भन्दै मक्ख पार्ने सबैले। जब रूप सकिन्छ जीवन अधोगतिमा लाग्छ नि, अलिकति ओह्राली लाग्छ नि, त्यति बेलामा त साह्रै गाह्रो हुन्छ त है। सहारा भनेको के हुन्छ त भन्दा यौनासक्त, क्रीडासक्त, भावासक्त भन्छन्। केटाकेटीलाई क्रीडासक्त खेल्न पाए भयो, युवा युवतीलाई यौनासक्त वयस उमेरमा रम्न पाए भयो। तर बुढेसकालको सम्बन्ध भावासक्त हुन्छ, भावमा प्रेम हुन्छ है। श्रीमतीले यति खानुहोस् भनेर नाइ खान मन छैन, खाने यति केही हुन्न, ठुस्स राखिदिनु, त्यो त्यसभित्र माया लुक्या हुन्छ क्या। कहिले कहिले ख्याल गर्छु मैले हाम्रै घरमा, बाले खान्न भन्नुहुन्छ, खाने यति त केही हुन्न, के खान आउँछ र भनेर जुठो हालिदिनु, थाला राखिदिनु भने फेरि खानुहुन्छ है। अनि मैले त्यही नजिकै के चटक गरे हुनु कुन्नी हाम्रो बाले भन्छु मैले, अनि त्यहाँबाट यसो हुँ गर्नुहुन्छ, हाँस्नुहुन्छ फेरि है। यस्तो हुन्छ बुढेसकालको प्रेम भनेको भावबाट हुन्छ क्या, भावबाट हुन्छ। नबोले पनि है, नबोले पनि अरू कुन शब्दले, शब्दैभित्र प्रेम लुकेको हुन्छ क्या है। त्यसै गरेर जानुभयो, अलि पर जाने भयो, मतङ्ग नाम गरेको ऋषिको आश्रम भेट्यो। ऋषिले के गर्नुभयो त भन्दा अलि पर जाने बेलामा ओहो राम लक्ष्मण हजुरको सुस्वागतम, हजुरलाई स्वागतम छ, हजुरलाई स्वागतम छ, आज यहीँ बसिबक्स्योस् है हजुर, हवस्, एक रातभन्दा दुई रात बस्न हाम्रो नीतिले दिन्न है हजुर, बाटोमा पऱ्यो हजुरको आश्रम हामी बस्छौँ, हुन्छ ठिक छ, तर एक रातभन्दा दुई रात बस्न मिल्दैन क्यारे, आजको दिन त मेरो आश्रम सौभाग्यशाली हुने भयो नि त, हवस् पधारी बक्स्योस्। त्यही मतङ्ग ऋषिको आश्रममा बस्नुभयो। हे ऋषिगण, हामीलाई त कसले बताए त भन्दा सुग्रीवसँग भेट्न जानु भनेका छन्। आश्रम पम्पा सरोवर नाम गरेको क्षेत्र छ अरे, त्यो क्षेत्रमा गइसके पछाडि सुग्रीव भेटिन्छन् अरे। त्यति जानेछ। ओहो कति राम्रो ज्ञान बुझ्नुभएछ, मैले पनि चिन्तनबाट त्यही भेटेको छु। आज तपाईँसँग बिहान ध्यानमा बस्ने बेलामा त्यही देखेँ, हजुरले सुग्रीवको साथमा मित्रता गर्नुहोस्, यो हो बाटो। त्यसो भइसके पछाडि के भन्छन् त भन्दा कबन्धले भने, कबन्धले बताए भनेका के भन्छन्? अब अलि पर जाने बेलामा सुग्रीवसँग मित्रता बनाउनु फेरि गएर कबन्धले त्यही बताएका थिए। त्यसै गरेर मातङ्ग ऋषिले पनि त्यही बताउनु भयो, मतङ्ग नाम गरेको ऋषिले। अब राम र लक्ष्मण सीता भेट्ने आशैमा अब मित लाउनको लागि सुग्रीवलाई खोज्दै जानुभयो। हे प्रभु, सीता भेट्ने आशैमा, सीता भेट्ने आशैमा, सीता भेट्ने आशैमा,
सीता भेट्ने आशैमा,
राम लक्ष्मण बनैमा, सीता भेट्ने आशैमा,
राम लक्ष्मण बनैमा सीता भेट्ने आशैमा,
राम लक्ष्मण बनैमा
सीता भेट्ने आशैमा, राम लक्ष्मण बनैमा सीता भेट्ने आशैमा। राम लक्ष्मण बनैमा सीता भेट्ने आशैमा,
राम लक्ष्मण बनैमा हो सीता भेट्ने आशैमा, राम लक्ष्मण बनैमा हो सीता भेट्ने आशैमा, राम लक्ष्मण बनैमा सीता भेट्ने
आशैमा। राम लक्ष्मण बनैमा हो सीता भेट्ने आशैमा, राम लक्ष्मण बनैमा सीता भेट्ने आशैमा, राम लक्ष्मण बनैमा हो सीता भेट्ने आशैमा, राम लक्ष्मण बनैमा सीता भेट्ने आशैमा, राम लक्ष्मण बनैमा सीता भेट्ने आशैमा। हे भगवान, राम लक्ष्मण बनैमा हो सीता भेट्ने आशैमा, राम लक्ष्मण बनैमा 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 सीता भेट्ने आशैमा, आशैमा हे।
कबन्धले बताएको सुग्रीव मित्र बनाऊ, कबन्धले बताएको सुग्रीव मित्र बनाऊ, पत्नी सीता खोज्न आएको सबै कुरा जनाऊ, पत्नी सीता खोज्न आएको सबै कुरा जनाऊ। हे सीता भेट्ने आशैमा, सीता भेट्ने आशैमा, सीता भेट्ने आशैमा,
राम लक्ष्मण बनैमा सीता भेट्ने आशैमा, राम लक्ष्मण बनैमा सीता भेट्ने आशैमा, राम लक्ष्मण बनैमा सीता भेट्ने आशैमा, राम लक्ष्मण बनैमा सीता भेट्ने आशैमा। सीता भेट्ने आशैमा, राम लक्ष्मण बनैमा सीता भेट्ने आशैमा, राम लक्ष्मण बनैमा सीता भेट्ने आशैमा, हो राम लक्ष्मण बनैमा सीता भेट्ने आशैमा, राम लक्ष्मण बनैमा सीता भेट्ने आशैमा, राम लक्ष्मण बनैमा सीता भेट्ने आशैमा। हे भगवान, राम लक्ष्मण बनैमा सीता भेट्ने आशैमा, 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 आशैमा हे।
राम लक्ष्मण बनैमा सीता भेट्ने आशैमा, अब आमा बुवा जति सबै मेलेमा भरे बेलुका भेट्ने आशैमा हामी पनि अब आरतीको समय हुन लागेको छौँ। म केही दानवीर दाताहरूको नामावली प्रकाशन गर्छु। मैले जसको नाम बोलाउँछु, कृपया तपाईँहरू यहाँ हुनुहुन्छ भने विलम्ब नगरिकन, एक सेकेन्ड पनि विलम्ब नगरिकन यो सम्मान पत्र ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय व्यक्तित्व घोराही 8 निवासी पुनाराम नेपाली, हजुर यहीँ होइसिन्छ भने सम्मानपत्र ग्रहणको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। मैले दुई तीन पटक नाम नामाचरण गरेँ पुनाराम नेपालीज्यू। यसै गरी आदरणीय व्यक्तित्व घोराही 10 नारायणपुर निवासी हुनुहुन्छ माता नेत्रादेवी रेग्मी, हजुर माता पनि यहीँ हुनुहुन्छ, मैले देखिरहेको छु। सम्मानपत्र ग्रहणको लागि मैले स्टेजमा आमन्त्रण गर्न चाहेँ। यसै गरी तुलसीपुर 5 अस्वार निवासी हुनुहुन्छ दिलमाया रोका, माता यहीँ हुनुहुन्छ भने, मेरो ध्वनि यन्त्र श्रवण गरिराख्नु भएको छ भने माता दिलमाया रोका हुनुहुन्छ भने यो सम्मानपत्र ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आदरणीय व्यक्तित्व तुलसीपुर 13 गाईखुट्टी निवासी बसन्ती नेपाली, बसन्ती नेपाली माता यही होइसिन्छ भने सम्मानपत्र ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी आदरणीय व्यक्तित्व समाजसेवी बुद्धिजीवी दानवीरदाता दङ्गी शरण 2बाट आउनुभएको छ श्री दिलबहादुर बुढाथोकी तथा श्रीमती आशादेवी बुढाथोकी केसी, हजुरहरू यहीँ होइसिन्छ भने यो सम्मानपत्र ग्रहणको लागि पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। स्वर्गीय पितृहरूको पितृमोक्षको कामना गर्दै उहाँहरूले अर्पित गर्नुभएको छ। जहाँ होइसिन्छ कृपया विलम्ब नगरिकन स्टेजमा आइदिनुहोला। यसै गरी घोराही 8 बटुकी निवासी आदरणीय माताजी बसन्ती नेपाली, माता बसन्ती नेपाली जहाँ हुनुहुन्छ सम्मानपत्र ग्रहणको लागि मैले स्टेजमा हार्दिक अनुरोध गर्न चाहेँ। यसै गरी दिलमाया रोक्का हुनुहुन्छ तुलसीपुर 5 अस्वारबाट, हजुरहरू यहीँ हुनुहुन्छ भने कृपया यो सम्मानपत्र ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामी धेरै यहाँ समय बोलेर बिताउन चाहँदैनौँ। हाम्रो आरतीको समय भइसकेको छ। माताहरू पिताहरू जति हजुरहरू उपस्थित हुनुभयो, अब आज चाहिँ चैते दसैँको पनि दिन हो है। अब बेलुका मिठो मसिनो खाउँला, परिवारसँग बसौँला भन्नुभएको होला। रहर त हामीलाई पनि छ, खोटाङदेखि सम्पूर्ण माया मारेर आएका छौँ। त्यही भएर तपाईँहरू पनि यो आजको यो भोजनलाई माया मारेर भए पनि समयमै यहाँ प्रस्थान गर्नुहोला। बेलुका रमाइलो गर्नुपर्छ। भगवान्का नाममा एक दुई दिन हामी समय व्यतीत गरौँ, केही छैन। अब आरतीको समय भइरहेको छ। आरती पश्चात अनि हामी एकछिन 1 घन्टा 2 घन्टा छुट्टिन्छौँ, थोरै बहुत भोजन गर्छौँ, त्यसपछि फेरि प्राङ्गणमा आउनेछौँ। यो हाम्रो मन्दिरको अक्षय कोष स्थापनार्थ आयोजना गरिएको यो श्री रामकथा आज षष्ठम दिवसको दिवाकालीन सत्र पनि अब समाप्त हुँदैछ। सबै सबैलाई जय जयकार गर्दै, सबै सबैलाई हार्दिक नमन प्रकट गर्दै अब यो ध्वनि यन्त्र श्रद्धेय गुरुदेवलाई र आदरणीय कलाकारज्यूहरूलाई यो आरतीको लागि अर्पण गर्दै म पनि एकछिन ओझेल पर्छु। जदौ जदौ जदौ।
हरि ओम आरती। ओम स्त्रो भव विडुङ्गासुर भव बाजन्नः सुखमदशग्ने पुरिखवाहणम्।
चन्द्रमा मनसो जातचक्षोः सूर्यो अजायत श्रोत्राद्वायुश्च प्राणसमुखादग्निरजायतः। ॐ ज्वालमालिन्यै नमः, ज्वालिन्यै नमो नमः, निरञ्जनाय नमो नमः।
मिली जुली गाउँ आरती हरिको, मिली जुली गाउँ आरती हरिको, कृष्ण कन्हैयाको चिर हरैयाको, कृष्ण कन्हैयाको बंसी बजैयाको, मिली जुली गाउँ आरती हरिको, मिली जुली गाउँ आरती हरिको। कञ्चन थलियामा कपुर र बाती, कञ्चन थलियामा कपुर र बाती, पारी सबै ठिक भाँति भाँति, पारी सबै ठिक भाँति भाँति, आरती गाउँ परमेश्वरको, आरती गाउँ परमेश्वरको।
मनमा हरिको मूर्ति सजाऊँ, मनमा हरिको मूर्ति सजाऊँ, सबैमा हरि छन् भाव जगाऊँ, सबैमा हरि छन् भाव जगाऊँ, हृदय चढाऊँ पाउमा हरिको, हृदय चढाऊँ पाउमा हरिको, कृष्ण कन्हैयाको चिर हरैयाको, कृष्ण कन्हैयाको बंसी बजैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको।
ॐ जलेन शीतलीकरणम्। ॐ यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे। ॐ पापोऽहं पापकर्माहं पापात्मं पापसम्भवं त्राहि मां पुण्डरीकाक्षं सर्वपापो।